नमस्ते साथीहरू, मेरो फुलबारीमा हजुरहरूलाई स्वागत गर्दछु। र हेर्न सक्नुहुँदैछ कलान्चोको फुलहरू। यसपालि मेरोमा यस्तो मजाले ढकमक्क भएर फुलहरू फुलेको थियो। हजुरहरूको पनि यसरी नै फुलेको थियो होला कलान्चोको प्लान्टहरूमा। र यो कलान्चोहरू चाहिँ सबै हाइब्रिड कलान्चोहरू हो। र अब चाहिँ यो प्लान्टहरूबाट फुलहरू सुकिसकेको छ र प्लान्टहरू यस्तो देख्ने भइरहेको छ, हेर्नुहोस् त। र यो यसरी हामीले यो प्लान्टहरूबाट यो फुलहरूलाई चाहिँ अब हटाउने बेला भइरहेको छ। यसैले आजको भिडियोमा हजुर समक्ष यही सेयर गर्न गइरहेको छु कि कलन्चोको प्लान्टहरूमा यदि हजुरहरूको पनि फुलहरू सुकेर यस्तै भइरहेको छ भने यसलाई चाहिँ अब तुरुन्तै हटाइदिइहाल्नुहोस् साथीहरू, नत्र भने चाहिँ यो फुलहरूले गर्दा नै फेरि प्लान्टहरू पनि खराब हुन जान्छ। र कसरी हटाउनु पर्ने र हटाइसकेपछि यसलाई अरू के के कामहरू गर्नुपर्ने र हामीले सेभ गरेर राख्दा कस्तो ठाउँमा राख्नुपर्ने सम्पूर्ण जानकारी आजको भिडियोमा दिनेछु। यसैले भिडियो अन्तिमसम्म हेर्नुहोस् होला। च्यानलमा नयाँ साथीहरू जोड्नु भएको छ भने च्यानललाई पनि अवश्य सब्सक्राइब गर्नुहोस् होला। साथै भिडियोहरू मन परे आफ्नो साथीहरूसँग पनि अवश्य सेयर गर्नुहोस् होला। र कलन्चोमा चाहिँ यसरी फुलहरू फुलिसकेपछि हामीले तुरन्त नै हटाइदिइहाल्नुपर्छ। र यहाँ हेर्न सक्नुहुँदैछ मेरो नयाँ प्लान्टहरू जति मैले पछि कटिङहरू लगाएको प्लान्टहरू थियो त्यसमा चाहिँ अब कोपिलाहरू बनिरहेको छ, अब फुल्नको लागि रेडी भइरहेको छ साथीहरू। र यसरी हामीले कटिङहरू चाहिँ तयार पारिरहन सक्छौँ र यसरी धेरै प्लान्टहरू पनि तयार पार्न सक्छौँ। र मेरोमा चाहिँ यो हाइब्रिड कलान्चोको धेरैवटा प्लान्टहरू छ। र यो व्हाइट कलरको हेर्नुहुँदैछ नि, यसमा पनि धेरै मजाले फुलहरू फुलेको थियो। यसरी नै ढकमक्क भएर फुल फुलेको थियो र फुलिसकेको कतिवटा हाँगाहरूलाई चाहिँ मैले हटाइ पनि सकेको छु साथीहरू। र यो फुलहरूलाई चाहिँ मैले आज हटाउन गइरहेको छु र कसरी हटाउँछु र यसमा अरू के के कामहरू गर्छु हजुरहरू समक्ष म सेयर गर्न गइरहेको छु। र हामीले यसरी कलान्चोको प्लान्टहरूमा लागेको फुलहरूलाई चाहिँ यतिकै छोडिरह्यौँ भने सबैभन्दा पहिला चाहिँ यसमा किराहरू लाग्न थाल्छ साथीहरू। एकदमै मसिनो मसिनो कालो कालो किराहरू यो फुलमा पुरा बनिन्छ, धेरै लाग्छ र त्यसैबाट फेरि हाम्रो पातहरूमा लाग्छ र पातको तल्लोतिर पुरा यो किराहरू बस्छ र प्लान्ट खराब हुँदै जान्छ। यसैले हामीले यो सुकेको फुलहरूलाई प्लान्टबाट तुरन्त नै हटाइदिइहाल्नुपर्छ। र फुलहरू हटाउँदा चाहिँ हामीले माथिको फुलहरू मात्रै नहटाएर यसरी यो यसको स्टेमसँगै काटेर हटाइदिनुपर्छ। फुल फुल्नलाई जुन चाहिँ स्टेम निस्केको हुन्छ त्यो स्टेमसँगै काटेर यसरी हटाइदिनुपर्छ। यसो गर्नाले चाहिँ के हुन्छ भने तलतिर जुन चाहिँ ठाउँमा हामीले कट गर्छौँ त्यसको पत्ताको छेउबाट फेरि दुई दुईवटा गरेर ब्रान्चहरू निस्किन्छ र हाम्रो प्लान्ट बुसी हुँदै जान्छ र यसबाट धेरैवटा ब्रान्चहरू निस्किन्छ। ल हेर्नुहोस् त, यसरी काटेर हटाइदिनुपर्छ तलतिरबाटै र सबै यसरी नै हजुरहरूले पनि हटाइदिनुहोस् होला। र यसरी हामीले हटाइसकेपछि चाहिँ यो प्लान्टहरूमा एकदमै मजाले नयाँ ग्रोथहरू पनि स्टार्ट हुन्छ, नयाँ ब्रान्चहरू निस्किन्छ र हाम्रो प्लान्टहरू बुसी पनि हुन्छ, साथै हेल्दी भएर पनि बस्छ। तर त्यसको लागि चाहिँ हामीले अलिकति यसमा अरू काम पनि गर्नुपर्छ। हजुरहरूलाई म अहिले त्यो पनि देखाउने छु। र यसरी मैले चाहिँ यसबाट सबै प्लान्टहरू जति पनि सुकेको फुलहरू थियो त्यो चाहिँ काटेर हटाइसकेँ, हेर्नुहोस् त। र यो एक दुईवटा फुल चाहिँ भर्खर फुल्न लागेको छ र मैले यो मात्रै छोडिदिएको छु। र यसलाई पनि अब सुकिसकेपछि फेरि तुरुन्तै हटाइहाल्नुपर्छ हामीले। र यस्तै गरेर म यो अर्को प्लान्टको पनि सबै निकालिदिन्छु। हेर्नुहोस् त, यसमा यति धेरै फुलहरू फुलेको थियो र सुकेको फुलहरू एकदमै बेसी भइरहेको छ र यो पनि सबै म हटाइदिइरहेको छु। यो सँगै हजुरहरूको यो कलान्चोको प्लान्टहरूमा यदि पत्ताहरू कुहिएको छ भने, पातहरू कुनै कुहिएको छ या किराहरूले खाएको छ भने त्यस्तो पनि हटाइदिनुहोस्। त्यस्तो गर्नाले चाहिँ यो प्लान्टहरू हावा मजाले खिल्छ, हावा मजाले लाग्छ र प्लान्टहरू हेल्दी हुन्छ र यसमा अरू फङ्गसहरू लाग्न पाउँदैन। र कुहिएको पत्ताहरू रहेको छ भने चाहिँ त्यसबाट फेरि अरू पत्ताहरूलाई पनि ड्यामेज गर्छ, अरू पत्ताहरूमा लागेर त्यो अरू पत्ताहरू पनि खराब हुन्छ साथीहरू। यसैले जति पनि कुहिएको पत्ताहरू छ त्यो चाहिँ सबै हेरेर हटाइदिइहाल्नुपर्छ। अनि यसमा कुनै झारहरू पलाउँदैछ भने त्यो पनि निकालिदिइहाल्नुहोस् होला। त्यसो गर्नाले पनि किराहरू लाग्न पाउँदैन। र यसरी धेरै ठुलो ठुलो पत्ताहरू पनि हामीले हटाइदिँदा हुन्छ र यसरी खुल्ला खुल्ला गरेर यो प्लान्टहरूलाई राखिदिनुपर्छ अब चाहिँ। र हजुरहरूले अब चाहिँ पानीहरू पनि पर्दै जान्छ, बेला बेलामा अलिअलि पानीहरू पर्छ, रेनी सिजन बिस्तारै सुरु हुन्छ, त्यसैले गर्दाखेरि पानीले भेट्ने ठाउँमा चाहिँ राख्न हुँदैन। यो मेरोमा आज चाहिँ पानी हल्का परिरहेको थियो र यो प्लान्टहरूमा मेरो हल्का भिजी पनि रहेको छ। हेर्नुहोस् त, मैले सबै प्लान्टहरूबाट चाहिँ यसरी सुकेको फुलहरू हटाइदिइसकेको छु र यसबाट सुकेको फुलहरू साथसाथै मैले कुहिएको पत्ताहरू पनि निकालिदिएँ र जति पनि झारहरू के के पलाएको थियो त्यो पनि मैले हटाइसकेँ। र यसरी एकदमै मजाले क्लिन गरेर हामीले प्लान्टहरू राख्नुपर्छ। र अब यो सबै फुलहरू हटाइसकेपछि चाहिँ अब यसमा हामीले एकदमै मजाले फङ्गिसाइडले स्प्रेहरू पनि गरिदिन पर्छ साथीहरू। त्यसो गर्नाले चाहिँ हाम्रो यो प्लान्टहरूमा कुनै पनि फङ्गसहरू लाग्दैन। र फङ्गिसाइडको स्प्रे गर्नुको लागि चाहिँ मैले यहाँ स्प्रे बोतल लिएको छु र यसमा चाहिँ अलिकति पानी लिएको छु। हेर्नुहोस् त, मेरो प्लान्टहरू चाहिँ अहिले कम्ती छ, त्यसैले गर्दाखेरि मैले कम्ती पानी लिएको छु। हजुरहरूको प्लान्टहरू कति छ त्यो अनुसारले यसरी पानी लिनुहोस् होला। र यसमा जुनै पनि कम्पनीको हजुरहरूले फङ्गिसाइड मिलाइदिनु सक्नुहुन्छ र मेरोमा यो छ, यही मैले मिसाइरहेको छु। र हजुरहरूले यसमा एक चम्ची जति लगाउँदा हुन्छ र फङ्गिसाइड अनि मजाले मिक्स गरेर यो प्लान्टहरूमा सबैमा लगाइदिनुहोस् होला। र मैले चाहिँ अब यसमा एकदमै मजाले मिक्स गरेर मेरो यो जति पनि प्लान्टहरू छ सबैलाई फङ्गिसाइडको स्प्रे गरिदिन्छु। र यसरी अब चाहिँ हामीले जति पनि यो रेनी सिजनहरू सुरु हुन्छ हजुरहरूले चाहिँ यो प्लान्टहरूमा फङ्गिसाइडको स्प्रे चाहिँ गरिरहनुपर्छ साथीहरू। र फङ्गिसाइडको स्प्रे गर्दाखेरि चाहिँ यसरी एकदमै मजाले सबै प्लान्टहरूको पत्ताहरू भिज्ने गरी, पत्ताको मुनिलो भागतिर सबै भिज्ने गरी चाहिँ लगाउनुपर्छ साथीहरू। र यसरी हजुरहरूले लगाइदिनुहोस् होला। अनि हल्का यो माटोहरूमा पनि लगाइदिँदा हुन्छ। र एकदमै मजाले फङ्गिसाइडको स्प्रे गरेर चाहिँ यो प्लान्टहरूलाई हजुरहरूले सेभ गरेर राख्न सक्नुहुन्छ। र मेरो यो जति पनि मैले यो पुरानो प्लान्टहरू हटाइदिएँ, पुरानो फुलहरू हटाइदिएँ, त्यो सबैलाई लगाइदिन्छु। साथै म यो फङ्गिसाइडको स्प्रे चाहिँ मेरो सबै प्लान्टहरूलाई लगाइदिन्छु। जति पनि कलान्चोको प्लान्टहरू छ, फुल्दै गरेको प्लान्टहरू छ, तिनीहरूलाई पनि लगाइदिन्छु साथीहरू। र यसरी हामीले बेला बेलामा बिचबिचमा फङ्गिसाइडको स्प्रे चाहिँ हामीले यो कलान्चोको प्लान्टमा गरिरहनुपर्छ। अनि जति रेनी सिजन बढ्दै जान्छ हजुरहरूले त्यति बेला चाहिँ यो प्लान्टहरूलाई पानी एकदमै कम्ती दिनुपर्छ। साथै यो प्लान्टहरूलाई डाइरेक्ट पानीले भेट्ने ठाउँमा पनि राख्न हुँदैन र पानी परेको पानी आकाशको पानीहरूले भेट्यो भने चाहिँ यो प्लान्टहरू एकदमै छिटो खराब हुने गर्दछ, छिटो कुहुन्छ साथीहरू। यसैले गर्दाखेरि हजुरहरूले अब यसरी काटिसकेपछि चाहिँ यो प्लान्टहरूलाई कुनै पनि साइडमा लगेर राख्नुपर्छ साथीहरू। र फुल सनलाइटमा पनि नराख्नुहोस् होला। अहिलेको एकदमै चर्को घामले यो प्लान्टहरूको पत्ताहरू सबै डढ्छ र प्लान्टहरू खराब हुन्छ र यो चर्को घाममा पनि नराख्नुहोस्। र हेर्नुहोस् त, यो प्लान्टहरूमा एकदमै मजाले कोपिलाहरू बनिरहेको छ नि, नयाँ कोपिलाहरू निस्किरहेको छ। र यो प्लान्टहरूलाई पनि अब म फङ्गिसाइडको स्प्रे गरिदिन्छु। र यसलाई चाहिँ आज पानीले पनि हल्का भिजिरहेको छ, मैले साइडमा राखेको थिएँ नि त, त्यो भएर चाहिँ यसमा पानी हल्का परेर चाहिँ भिजी पनि रहेको छ र सबैलाई यसरी म स्प्रे गरिदिन्छु। र आकाशको पानीले यदि हजुरहरूको प्लान्टलाई भिज्यो भनेदेखि त्यसलाई एकदमै तुरुन्तसँगले नै फङ्गिसाइडको स्प्रे चाहिँ गरिदिइहाल्नुहोस् होला, नभए चाहिँ एकदमै छिटो फङ्गस लागेर हाम्रो प्लान्टहरू खराब हुँदै जान्छ। र यसलाई पानी पनि एकदमै कम्ती दिनुपर्छ अब चाहिँ। र यसरी मैले चाहिँ मेरो प्लान्टहरूलाई केयर गरिरहेको छु र नेक्स्ट सिजनको लागि अब यो प्लान्टहरूलाई सेभ गरेर राख्न सक्छौँ हामीले। र यसरी हामीले सेभ गरेर राखिसकेपछि चाहिँ यो प्लान्टहरूबाट पछि धेरै कटिङहरू पनि तयार पार्न सक्छौँ र धेरै फुलहरू पनि फुलाउन सक्छौँ साथीहरू। र हजुरहरूले एउटा या दुईवटा प्लान्टहरू मात्रै छ भने पनि यो टिप्सहरू फलो गर्नुहोस् र यसैबाट हजुरहरूले धेरै प्लान्टहरू पनि तयार पार्न सक्नुहुन्छ। र यसरी मैले चाहिँ सबै प्लान्टहरूलाई मजाले फङ्गिसाइडको स्प्रे गरिसकेको छु। र अब यसलाई चाहिँ मैले यसरी नै सेडमा नै राखिदिनेछु। यदि हजुरहरूको हट हाउस छ या फुलहरूको लागि सेडहरू बनाएर राख्नुभएको छ भने त्यस्तो ठाउँमा लगेर राख्नुहोस्। यो डाइरेक्ट घाममा पनि नराख्नुहोस् या पानीहरूले भेट्ने ठाउँमा, खुल्ला ठाउँमा चाहिँ अब यो कलान्चोको प्लान्टहरूलाई नराख्नुहोस् साथीहरू। त्यसो गर्नाले चाहिँ हामीले यो प्लान्टहरूलाई सेभ गरेर सजिलोसँग राख्न सक्छौँ र धेरैवटा पछि कटिङहरू बनाएर प्लान्टहरू पनि तयार पार्न सक्छौँ। र यदि हजुरहरूकोमा यो प्लान्टहरू राख्ने सेटहरू छैन भने चाहिँ कुनै पनि ठाउँमा या पानीले हल्का भेट्ने ठाउँमा, नभेट्ने ठाउँमा भनौँ, त्यस्तो ठाउँमा चाहिँ लगेर राख्नुहोस् होला। र हजुरहरूलाई मेरो यो आजको भिडियो के कस्तो लाग्यो अवश्य कमेन्ट गर्नुहोस्। Happy gardening.